हिम्मतवान गृहमन्त्री सुदन गुरुङ, जसले रातभरि नसुते अङ्कुशविहीन शक्ति र कलङ्कित पात्रलाई कठघरामा उभ्याए, जेनजी आन्दोलनका तत्कालीन नरसंहारकर्ता केपी शर्मा ओली र रमेश लेखकलाई कानुनी कठघरामा ल्याएका छन्। देशको राजनीतिक इतिहासमा बिरलै देखिने साहसिक कदम चाल्दै गृहमन्त्री सुदन गुरुङले शक्तिशाली राजनैतिक पात्रहरूमाथि कानुनी कारबाही अघि बढाएका छन्। केपी ओली र निवर्तमान गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि देशमा एकचोटि हलचल मचिएको छ। कानुनभन्दा कोही माथि छैन भन्ने सन्देश गृहमन्त्रीको कदमले दिएको छ। गृहमन्त्री सुदन गुरुङले भनेका छन्, प्रतिबद्धता प्रतिबद्धता नै हो, कानुनभन्दा माथि कोही छैन। उनको यो अभिव्यक्तिले सरकारको वर्तमान कदम प्रतिशोध नभई न्यायिक प्रक्रियाको सुरुवात भएको सङ्केत गर्छ। उनले यसलाई देशको नयाँ दिशा लिने मोडको रूपमा व्याख्या गरेका छन्। सुदन गुरुङ तिनै व्यक्ति हुन् जो जेनजी आन्दोलनका अगुवा थिए र सुदन गुरुङलाई हिजो मन्त्री बन्दै गर्दा आलोचना गर्नेहरू पनि थिए। किन उनलाई मन्त्री बनाइयो, उनको लेभलै छैन भन्नेहरूले रातभरको रिजल्ट देखिसकेका छन्। रातभरको रणनीति, बिहानै कारबाही। स्रोतका अनुसार गृहमन्त्री गुरुङले रातभरि सुरक्षा निकायसँग समन्वय गर्दै पक्राउ प्रक्रिया अघि बढाएका थिए। बिहानै जिल्ला प्रहरी परिसर काठमाडौँले जरुरी पक्राउ पुर्जी भन्दै केपी ओली र रमेश लेखकलाई नियन्त्रणमा लियो। पक्राउ पुर्जीमा ज्यान सम्बन्धी कसुरको गम्भीर आरोप उल्लेख गरिएको छ, जसले घटनालाई संवेदनशील बनाएको छ। आयोगको सिफारिसपछि एक्सन। यो कारबाही गौरी बहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदनपछि सुरु भएको हो। आयोगले तत्कालीन नेतृत्वमाथि लापरवाही र हेलचक्राइका कारण गुमेको घटनामा कारबाही गर्न सिफारिस गरेको थियो। उक्त प्रतिवेदनमा पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ लगायतलाई समेत अनुसन्धानको दायरामा ल्याउन भनिएको छ। जेनजी आन्दोलनको असर। जेनजी आन्दोलनका क्रममा भएको घटनाले देशलाई रुवाएको थियो। त्यसै घटनाको छानबिनले अहिले उच्च तहका नेतालाई कानुनी कठघरामा उभ्याएको हो। यो घटनाले नेपालमा शक्ति भर्सेस न्यायको बहसलाई नयाँ उचाइ दिएको छ। बालेन सरकारको पहिलो सन्देश। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले पद सम्हालेको पहिलो दिनमै यो कडा सन्देश दिएको छ। सरकारको पहिलो प्राथमिकता नै जवाफदेहिता र कानुनी शासन रहेको स्पष्ट देखिएको छ। यो घटनाले राजनीतिक वृत्तमा ठूलो तरङ्ग ल्याएको छ। समर्थकले यसलाई ऐतिहासिक साहस भनेका छन् भने आलोचकहरूले राजनीतिक जोखिमको रूपमा लिएका छन्। तर एउटा कुरा स्पष्ट छ, गृहमन्त्री सुदनले शक्तिशाली व्यक्तिलाई समेत कानुनको दायरामा ल्याएर हिम्मतवान नेताका रूपमा स्थापित गर्न खोजेका छन्। नेपालको राजनीतिक इतिहासमा यो एउटा घटना टर्निङ पोइन्ट बन्न सक्छ। यदि प्रक्रिया निष्पक्ष र पारदर्शी रह्यो भने यसले न्याय प्रणालीमाथि जनविश्वास पुनर्स्थापित गर्न सक्छ।